इन्द्रेणी।
हे हजुरलाई पिर पर्या छ के को, त्यही भएर नेता हो भनेको फुल्यो बाबा।
हे खरो बोल्छु वचनको प्रष्ट म, नेता जस्तो छैन नि भ्रष्ट म, फुल्यो बाबरी।
हे देशको आफ्नै कर्तव्य भन्ने भए के भनौँ र, पत्रकार भन्ने भए फुल्यो बाबा।
हे नानी तिमी सानै छौ, अहिले नेता यही काममा जुट्छन्, कोटमा झन्डा दुई हातले देश लुट्छन्, फुल्यो बाबरी। हामी Dance India Dance Little Champ अनि त्यो सारेगमप लिटल च्याम्प हेरेर खुब ताली बजाउँछौँ, छिमेकी देशका बालबालिकाको कदर गर्छौँ। ए कसैले सम्झाइदेऊ न तिनीहरूलाई कि हाम्रा देशमा 7 वर्षका बालबालिकाले दोहोरीमा पराजित गर्छन् वयस्कहरू।
हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो? हे गाउँघरमै हुर्केकी चेली, कसैले जुन कोही भन्छन् जुनेली।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। सुमन थापा र खेम सेन्चुरीले गाउनुभएको यो निकै प्रिय भाका अहिले भने रबिना बसेलको आवाजसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा, सन्देश र मनोरञ्जन एकसाथ, कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट। विगत 12 वर्षदेखि हामी निरन्तर संस्कृति सभ्यताको जननी हो भन्ने मूल्य नाराका साथ कार्यक्रम इन्द्रेणी तपाईँ संसारभरिका दर्शकको ढोकढोकी बन्न सफल भएको छ। आउनुहोस्, आज पनि तपाईँका साथमा त्यस्तै शक्तिशाली प्रतिभाहरूको बिचमा भिडन्त हुनेछ। तपाईँको हातमा रिमोट कन्ट्रोल छ।
तपाईँको तरकारी डढ्न सक्छ अथवा अरू कामहरू बित्न सक्दछन्, तर आजको कार्यक्रम भने पक्कै छुटाउनु हुने छैन। पल्लोपट्टि निकै राम्रा राम्रा दिदीबहिनीहरू त्रिचट्ट परेर बसिराख्नु भएको छ र बिचमा भने आजको हिरोइन रबिना बसेल बस्नुभएको छ। रबिनाको बायाँपट्टि इन्द्रेणीकी सञ्चालिका मनमाया वैबा र टीका सानो हुनुहुन्छ भने दायाँपट्टि कृष्ण बजगाई र शर्मिला श्रेष्ठ निकै आकर्षित तरिकाले बस्नु भएको छ भने यता युवराज चौलागाईजी अनि आज रबिना बसेलसँग भिडन्तमा तयार हुनुहुन्छ नेपालकै त्यस्ता सुप्रसिद्ध वक्ता हाम्रो रमेश परसाई। अहिले त गीतमा पनि सबैलाई गोल हानिसक्नु भएको छ, दोहोरीमा पनि।
यो चाहिँ कस्तो हुँदो रहेछ भने म आफूलाई असाध्यै भाग्यमानी ठान्छु दाइ। मैले ख्याल ख्यालमै आनन्द लिनका लागि दोहोरी गाएको थिएँ। इन्द्रेणीमा दोहोरी गाउने उद्देश्यले नआए पनि फकत दाईको आज्ञा पालन गरेर गाउँदा गाउँदै अब त मलाई साँच्चीकै दोहोरी गाएकै भन्न थालिसक्नुभयो। तर मान्छे आफ्नो कर्मभूमिमा स्पष्ट हुनुपर्छ, आफ्नो परिचय के हो भनेर स्पष्ट हुनुपर्छ। दोहोरीप्रति मेरो उच्च सम्मान छ, दोहोरी गाउनु मेरो लागि आनन्द हो, सोख हो, तर म बोल्नको लागि जन्मेको हो भन्ने कुरामा म स्पष्ट छु। पूर्वमा अस्ति दसैँ मान्न जाँदाखेरि एउटै मात्र प्रश्न सबैको, इन्द्रेणी बैठक कहिलेदेखि सुरु हुन्छ? अब हेर्नुहोस्, इन्द्रेणीको मुख्य आयोजक सञ्चालक इन्द्रेणीका हर्ताकर्ता हाम्रो कृष्ण दाई यहीँ हुनुहुन्छ। इन्द्रेणी बैठक कहिले सुरु हुन्छ जनता जान्न चाहन्छन्, बताइदिनुहोस् आजको दिन।
हामी अनगिन्ती अप्ठ्यारोहरू पार गर्दै यहाँ आएका छौँ। अब सिङ्गो संसारभरिको दर्शकको सहभागिता हामीसँग भएपछि हामी यो जटिलतालाई सहजतामा लानेछौँ र कार्की ब्याङ्केट थापाथलीबाट डिस्टेन्स मेन्टेन भन्दा भन्दै पनि यो गीत सङ्गीतमा त्यति भने जस्तो त हुँदैन। यहाँबाट विधिवत रूपमा आफ्नै स्टुडियोबाट कार्यक्रम चलाउनुको लागि जग्गा पनि हामीले लिजमा एग्रिमेन्ट गरिसकेका छौँ। रमेश प्रसाईजी चट्ट परेर दसैँ बिदामा घर गएर आज आइपुग्नु भएको छ भने उता प्रकाश पराजुली अहिलेको पुस्ताको जल्दो बल्दो गायक हुनुहुन्छ भने लमजुङदेखि आउनुभएका बालगायक स्पन्दन गिरी पहिलोचोटि इन्द्रेणीमा हिजो गीत गाउनुभयो। त्यसै गरी इन्द्रेणीमै मैले छोरा बनाएर यहीँ भविष्य निर्धारण गरिसकेको हिमालय बोर्डिङ स्कुलमा बोर्डस गरिसकेको बाबु मिलन टमटा दार्चुला उहाँ पनि तयार हुनुहुन्छ भने यता खगेन्द्र विश्वकर्मा अनि रबिना बसेलको आमा बिचैमा बसिराख्नु भएको छ भने पल्लो छेउमा कमला घिमिरेको आमा देवकी घिमिरे भने प्रिन्स लम्सालको आमाको नाम शिल्पा लम्साल। आमाहरूमाथि हेर्ने, छोराछोरी तल टक्क हिरो र हिरोइनी राजेश हमाल र करिश्मा जस्तो नाच्ने कमला र प्रिन्स, उहाँलाई जोरदार ताली भने यता हाम्रो सानो बाबु स्पन्दनको आमा हुनुहुन्छ, उहाँ शोभा गिरी, यहाँलाई पनि धेरै धन्यवाद। अनि स्पन्दनको सानी आमा हुनुहुन्छ, उहाँले धेरै राम्रो साथ दिनुहुन्छ अरे। अनि यतापट्टि भएका दुईटी बहिनीको नामै जानिनँ, धन्यवाद छ यहाँहरूलाई। भने यता समाजसेवी आफूले नजन्माएका पनि आफूले जन्माएभन्दा बढी माया गरेर 17-18 जना बच्चा राख्नु भएको छ, पाल्नु भएको छ नन्दा सिंह, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। भने यता इन्द्रेणीका अभिभावक कृष्णबहादुर गन्धर्व, बाँसुरीका सन्तोष दुरा, त्यसै गरी पूर्ण कणेल मादलमा हुनुहुन्छ भने रूपक गिरी मादलमै हुनुहुन्छ, सह व्यवस्थापक नवराज तिमिल्सिना यता हाम्रो चाप लिएर बसिराख्नु भएको छ। सही हो सही हो गरेर दुनियाँलाई अचम्म दिएको, टेस्ट दिएको भाइ अहिले मैले आफ्नै छोरा बनाएर यो पटकबाट यहीँ पढाउन ल्याएको छु, हाम्रो तीर्थराज घिमिरे बाबु। र उहाँलाई जीवन पाण्डेले समाइराख्नु भएको छ, उहाँ पत्रकार हुनुहुन्छ, गुल्मीदेखि आउनु भएको छ। नेपाल अपडेटका मोहन बस्नेतजी, उहाँ कृषि पत्रकार हुनुहुन्छ। त्यसै गरी दीपक नेपालीजी, त्यसै गरी हाम्रो ओम सेन्चुरी जसले सबभन्दा पहिला रबिनासँग दोहोरी गीत गाउनुभएको थियो, आज पनि उहाँको कम्पिटिसन छ भने आजै पहिलोचोटि इन्द्रेणीमा चितवनदेखि आउनुभएको छ, मैले पनि दोहोरी गाउनु पाउनु पर्यो है भन्दै सुचिता कोइराला। र आज क्यामेरामा क्यामेराम्यान एडिटर कोअर्डिनेटर दीपक घिमिरे, नवीन सिगदेल, मिलन सापकोटा, दिपेन देवाजी र हाम्रो लक्ष्मीप्रसाद घिमिरेजी हुनुहुन्छ भने जीवन टन्डन लगायतको टोली त्यता व्यवस्थापनपट्टि लागेको छ। आज हामी धेरै खुसी छौँ यो कार्की ब्याङ्केटबाट तपाईँहरूलाई कार्यक्रम दिइराख्दाखेरि। वास्तवमा ड्युटी पालो पहरा जहिले नि नाइ भन्ने नलाको काम कहिले नि भनेर सुरक्षा फौजले भनेको यो वास्तविक मर्म हो। आज इन्द्रेणी पनि त्यस्तै भएको छ। प्रत्येक दिन हामी हाम्रो देशको एकातिर संस्कृति धानिरहेका छौँ, अर्कोतिर सन्देश दिइरहेका छौँ। विदेशी च्यानलबाट आउने अनेक खालका चिजहरू बाल मस्तिष्कमा भरेर राख्नुको सट्टा नेपाली मौलिक गीत सङ्गीतलाई अवलम्बन गर्ने यो आधार मजबुत बनेको छ। धेरै धन्यवाद। आज रमेशजी, तपाईँको यो दसैँ बिदा कसरी टर्यो?
कोरोनाको कहरले दाइ, यो कोरोनाले, यो नाथे यो निमोनिया जति पनि खतरनाक नभएको यो जीवाणुले यसले धेरै कुरा छेक्यो दाइ। यो कोरोनाले लकडाउन गरेर रोजगारी र व्यापार पनि छेक्ने, मास्क लाउन लगाएर मेरो यो अनुहार पनि छेक्ने, विद्यार्थीको शिक्षादेखि जोगीको भिक्षासम्म छेक्ने, मजदुरको ज्याला पनि छेक्ने, मदिराको प्याला पनि छेक्ने। यो छेक्दा छेक्दा संसार छेक्यो, हुँदा हुँदा दसैँको टिकासम्म छेक्न त कसरी दिने र नाथे जीवाणुलाई भनेर मैले आफन्तहरूको टिका चाहिँ असाध्यै श्रद्धापूर्वक ग्रहण गरेँ र मैले मेरो लागि आशीर्वाद मागेँ कि मेरो इच्छा पुरा होस् र मेरो सबैभन्दा ठुलो इच्छा यो देशको समाज, यो सिस्टम र संस्कृति व्यवस्थित होस्, अगाडि बढ्दै जाओस्।
आज उता रबिना बसेल आउनु भएको छ। कल्पना दाहाल र दिपेन देउवाको जोडी त्यहाँ तयार भएर नृत्यमा बसिराख्नु भएको छ।
मलाई के भयो दाइ, मलाई कल्पना दाहाल र अरूको जोडी सुन्नै सक्दिनँ म। के भयो?
यो भतिजको हो, तपाईँ डराउनु पर्दैन। दिपेन देउवा भतिज हाम्रो भक्तजीको छोरा।
ठिक छ।
तपाईँले रबिना बसेलको बारेमा कति सुन्नुभयो? अहिले त इन्द्रेणीमा आएर हिजोकै भिडियो झन्डै 3.5 लाखले हेरिसक्नु भएको छ, 4 लाखको हाराहारीमा जान लाग्यो।
मलाई आफ्नो उमेरका दौतरीहरूसँग दोहोरी गाउनु पर्यो भने असाध्यै आफूमा भर लाग्छ, बालबालिकासँग गाउनु पर्यो भने असाध्यै धेरै डर लाग्छ। किनभने हामीभन्दा विलक्षण विलक्षणका, मैले एकपल्ट कमलाको सन्दर्भमा पनि यो कुरा भनेको थिएँ, आज फेरि पनि दोहोऱ्याउन चाहन्छु। हामी dance India dance little champ अनि त्यो सारेगम प लिटल च्याम्प हेरेर खुब ताली बजाउँछौँ र चाहिँ तपाईँको हामी यो भन्छौँ कि कोरियोग्राफरले सिकाएर गरेको डान्स हो नि त त्यो, तर पनि ती बालबालिकाले कति विलक्षण नाचे, वाह फलानो देशका बालबालिकाहरू भनेर हामी छिमेकी देशका बालबालिकाको कदर गर्छौँ। एक कसैले सम्झाइदेऊ न तिनीहरूलाई कि हाम्रा देशमा 7 वर्षका बालबालिकाले दोहोरीमा पराजित गर्छन् वयस्कहरू। यस्तो क्षमता, यस्तो यो विलक्षण प्रतिभालाई म नमन गर्छु दाइ, र 101 यस्ता विलक्षण प्रतिभालाई स्थान दिएकोमा इन्द्रेणीले एउटा ऐतिहासिक श्रेय कमाएको छ संस्कृतिको क्षेत्रमा।
रबिना, कस्तो लागिराखेको छ?
हजुर, खुसी लागिरहेछ।
रमेश परसाईको कुरा कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। रमेशलाई देख्नु भएको थियो कि नै?
नै, भिडियोमा देखेको थिएँ।
देख्नु भएकै थिएन? ए, भिडियोमा त देखाएको थियो। भिडियोमा के भनेको सुनेको थियो?
कल्पना दिदीलाई।
ए, कल्पना दिदीलाई। कल्पना दिदी अरूसँग बोलेको तपाईँलाई पनि मन पर्दैन? आज कुन भाकामा दोहोरी गाउने रबिना?
बामरी।
बामरीमा जित्छु जस्तै लागेको छ?
खै त्यो त थाहा भएन।
खोइ त्यो त थाहा भएन होइन, तर तयार हुनुहुन्छ। अब सुरु गरे हुन्छ? दर्शकवृन्द, सुभाष केसीले सिर्जना गर्नुभएको यो बामरी बोलको भाका प्रीति आले र कुमार पुनले गाउनुभएको छ। निकै चलेको भाका यो बामरीमा यतिखेर अत्यन्तै बाल क्षमता भएकी गायिका रबिना बसेल र वास्तवमै राष्ट्रभक्ति धारको म त शक्तिशाली एउटा युवा सम्मान गर्दछु भाइ रमेश परसाई।
धेरै धन्यवाद दाइ। र हजुर त तपाईँले अघि जित र हार भन्नुभयो, रबिनालाई जित्छौ जस्तो लागेको छ भन्नुभयो।
उहाँका बिचमा अब कडा जाने
रबिनाको यो निर्दोषिता, यो निर्दोषपन, यो उमेरमा 7 वर्षमा यो किसिमको लवकुशको जस्तो कन्फिडेन्स, जसरी लवकुशले शत्रुघ्न लक्ष्मणलाई ढाले नि अश्वमेध यज्ञमा, रामायणमा कथा छ, यो बाल क्षमतासँग त म लाख पटक हार्न तयार छु दाइ।
आज कार्की ब्याङ्केटका प्रोपाइटर आदरणीय दिलबहादुर कार्की पनि आउनु भएको छ। उहाँले धेरै सपोर्ट गर्नुभएको छ। उहाँको यो पार्टी प्यालेस बन्द छ, इन्द्रेणी कार्यक्रम चलेको छ। उहाँको साथी बुद्धिप्रसाद ढुङ्गेज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको जोडी पनि महजोडी जस्तो छ, कहिल्यै छुँदैन।
के भन्छे यो सानी चरी, रमेश परसाई नेता भो कसरी फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। यो सानी चरी रमेश परसाई नेता भो कसरी फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे मनमा जान्ने इच्छा पो जागेर भनेकी हुँ, नेता झैँ लागे।
हे मेरो अल्छी एकछिनमै भाग्यो त के गरेर नेता झैँ लाग्यो त फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। एकछिनमै भाग्यो त के गरेर नेता झैँ लाग्यो त फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे गीतै राम्रो भाकाको सुरको नेता जस्तै काम छ नि हजुर।
हे नेता भन्या राष्ट्रको भान्छे हो, नेता होइन म सानो मान्छे हो। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। राष्ट्रको भान्छे हो नेता होइन म सानो मान्छे हो। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे बुट्यानमा अल्झेको झाला नेता जस्तै कोटमा छ क्यारे नेपाल।
कोटले झुक्क्यायो। ठिक छ, ठिक छ। हे नेताको त दुई जिब्रे चाल छ, मेरो कोटमा होइन यहाँभित्र नेपाल छ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। दुई जिब्रे चाल छ कोटमा होइन यहाँभित्र नेपाल छ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
नेता हो भनेको फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी। परेछ के त्यही भएर हो, नेता हो भनेको फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी, बामरी, बामरी, मेरो पिनागर जाउँ राम्ररी।
हे खरो बोल्छु वचनको प्रष्ट म, नेता जस्तो छैन नि भ्रष्ट म, फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर राम्ररी। वचनको प्रष्ट म, नेता जस्तो छैन नि भ्रष्ट म, फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर राम्ररी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी।
हे यो मनले त्यो मन छोला नि, के थाहा भरै भ्रष्टकै सञ्चालक होला। बामरी, बामरी, मेरो पिनागर जाउँ राम्ररी। होला नि भ्रष्टकै सञ्चालक होला नि फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी, बामरी, बामरी, मेरो पिनागर जाउँ राम्ररी।
हे भ्रष्ट भए मेरो के भर हुन्थ्यो, काठमाडौँमा दुई चारवटा घर हुन्थ्यो, फुल्यो बामरी, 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 म भोलि बसेर राम्ररी। मेरो के भर हुन्थ्यो, काठमाडौँमा दुई चारवटा घर हुन्थ्यो, फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर राम्ररी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी।
हे मैले साह्रै हेपेको छैन, घर धेरै भयो भन्नेमा नेताज्यू भन्दैन। फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी। हेपेको छैन घर धेरैमा नेताज्यू भन्दैन। फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी, बामरी, बामरी, मेरो पिनागर जाउँ राम्ररी।
हे नानी तिमी सानै छौ, अहिले नेता यही काममा जुट्छन्, कोटमा झन्डा दुई हातले देश लुट्छन्, फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर राम्ररी। यही काममा जुट्छन्, कोटमा झन्डा दुई हातले देश लुट्छन्, फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर राम्ररी, बामरी, बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी।
हे हामीले अहिले बचाउन सबै झन्डा गाड्ने नेपालको कर्तव्य फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी। बचाउने सबै झन्डा गाड्ने नेपालको कर्तव्य फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी, बामरी, बामरी, मेरो पिनागर जाउँ राम्ररी।
केही खराब मान्छेले गर्दा इमान्दारी भए नि जाली झैँ, नेता शब्दै भइसक्यो गाली झैँ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। शब्द नै जाली झैँ, नेता शब्दै भइसक्यो गाली झैँ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे घरको आडमा काठको पसला, पहिला नेता हुनुहोस् असला।
हे इमान्दारी भए त धन्य हो, म नेता होइन पत्रकार बन्ने हो। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। भए त धन्य हो, नेता होइन पत्रकार बन्ने हो। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे जसको आफ्नै कर्तव्य भन्ने भए के भनौँ र पत्रकार बन्ने भए।
हे असल कर्म गर्नलाई बल गर्ने, मोहन दाई जस्तो पिएमले कल गर्ने। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। गर्नलाई बल गर्ने, मोहन दाई जस्तो पिएमले कल गर्ने। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे आफ्नै साथी दुश्मनमा गन्ने नि राम्रै हो के पत्रकार बन्ने नि।
हे गाइयो मेरो बारेमा गीत, नानु आफू के बन्ने हो नि त। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बारेमा गीत नानु आफू के बन्ने हो नि त। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी।
हे परिवार मिली लाको हो टिका, मेरो लक्ष्य बन्ने हो गायिका।
गर्नलाई सङ्गीतमा आउँछौ त गायिका भएर कस्तो गीत गाउँछौ त फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। सङ्गीतमा आउँछौ त गायिका भएर कस्तो गीत गाउँछौ त फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे कहिले काहीँ भेट हुन आउँछु नि दोहोरी र एकल गीत गाउँछु नि फुल्यो बामरी, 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 मेरो पिनागा नजाऊ है रामरी। भेट हुन आउँछु नि दोहोरी र एकल गीत गाउँछु नि फुल्यो बामरी, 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 मेरो पिनागा नजाऊ है रामरी, बामरी, बामरी, मेरो पिनागा नजाऊ है रामरी।
हे थाहा छ तिमलाई यो प्यारो दोहोरी हल्का हल्का हुँदैछ फोहोरी फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। यो प्यारो दोहोरी हल्का हल्का हुँदैछ फोहोरी फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे रमाइला नै आउँदैछन् दिन, के भन्नुभयो मैले त सुनिन। फुल्यो बामरी, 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 मेरो पिनागा नजाऊ है रामरी। आउँदैछन् दिन, के भन्नुभयो मैले त सुनिन। फुल्यो बामरी, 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 मेरो पिनागा नजाऊ है रामरी। बामरी, बामरी, मेरो पिनागा नजाऊ है रामरी।
हे दोहोरी गीत रमाइलै थिए, गति छाडा दुई चाडा भित्री फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। रमाइलै थिए गति छाडा दुई चाडा भित्री फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे तयार छु म आफ्नो मन दिनलाई, पत्रकार बन्ने भए जानुस् इन्टरभ्यू लिनलाई। फुल्यो बामरी, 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 मेरो पिनागा
नबोल्नु भनेको हो दोहोरीको बारेमा। के होला?
मुटु दिन
हे चर्चा पाउन समाजको काँडा भई इन्टरभ्यूमै गाइदिन्छन् छाडा भई फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। समाजको काँडा भई इन्टरभ्यूमै गाइदिन्छन् छाडा भई फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
दुश्मनलाई गन्दै हेर्दै गर्छन् रमाइलो छ भन्दै।
हे बैंसले केही नदेख्ने यस्तालाई सानी नानी सम्झाइदेऊ त्यस्तालाई। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। नदेख्ने यस्तालाई सानी नानी सम्झाइदेऊ त्यस्तालाई। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे त्यस्ता छाडाले के पो त गर्छ र सम्झाउँछु म घर कता पर्छ। बामरी बामरी, मेरो पिना रामरी, के पो त गर्छ र सम्झाउँछु म घर कता पर्छ र। फुल्यो बामरी बामरी बामरी, मेरो पिना बामरी बामरी बामरी, मेरो पिना रामरी।
हे सम्झाएर नि केही हुन्न प्राप्ति, काठमाडौँमै भेटिन्छन् छाप छाप्ती। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। केही हुन्न प्राप्ति, काठमाडौँमै भेटिन्छन् छाप छाप्ती। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे फोरो बनायो आँगन घुरले, नाम के के हो भन्नुहोस् न हजुरले।
हे गति फाल्ने कतिलाई गन्नु, एउटा भए पो कस कसको नाम भन्नु। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। कतिलाई गन्नु, एउटा भए पो कस कसको नाम भन्नु। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे जहिले सुकै इन्द्रेणी आउनु, नाम थाहा भए पो मैले नि सम्झाउनु।
यो चाहिँ राम्रो गर्ने दोहोरी गायक गायिकाप्रति लक्षित होइन, तर त्यस्तो गर्नेहरूको लागि यो एक लाइन। हे सानी नानी देखेर चेतौँ, गाना बेचौँ छाडापन नबेचौँ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। देखेर चेतौँ गाना बेचौँ छाडापन नबेचौँ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे मसँग नै दोहोरी गीत गाउनु, हाम्रो बानी अरूलाई सिकाउनु। बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। दोहोरी गीत गाउनु हाम्रो बानी, अरूलाई सिकाउनु फुल्यो बामरी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे रबिना नाम बस्याल हो थर तिम्रो, कुन परदेशको कुन जिल्ला घर तिम्रो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बस्याल हो थर तिम्रो, कुन प्रदेशको कुन जिल्ला घर तिम्रो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे गुल्मी जिल्ला शान्तिपुर घर मेरो, नाम रबिना बसेल हो थर मेरो। बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। शान्तिपुर घर मेरो, नाम रबिना बसेल थर मेरो, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
अब थाहा छ कि छैन दाइ, थाहा छ कि छैन है? हे तिम्रो गीतको छैन नि सीमा, के के खेती हुन्छ त गुल्मीमा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। छैन नि सीमा, के के खेती हुन्छ त गुल्मीमा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे यो मनले त्यो मन छुन्छ नि, मकै धान भटमास उत्पादन हुन्छ नि। बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। मन छुन्छ नि, मकै भटमास उत्पादन हुन्छ नि, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे जानिराख यो दाइको सिको, विश्व चर्चित कफी हो गुल्मीको, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। यो दाइको सिको विश्व चर्चित कफी हो गुल्मीको, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे हजुर रुँदा यो मन रुन्छ नि, त्यति होइन अरू नि हुन्छ नि। बामरी बामरी
अद्भुत। हे तिमीले गाउँदा बिर्सिए खिमा, अरू राम्रो के छ त गुल्मीमा। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बिर्सिए खिमा, अरू राम्रो के छ त गुल्मीमा। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे काक्रा अनि फल्या छ बादम, सिमी बोडी गोपी हुँदैछ उत्पादन। फुल्यो बामरी, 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 मेरो पिनागा जाउँ है राम्ररी। फल्या छ बादम, सिमी बोडी भएको छ उत्पादन। फुल्यो बामरी, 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 मेरो पिनागा जाउँ है राम्ररी। बामरी, बामरी, मेरो पिनागा जाउँ है राम्ररी।
हे किन त काठमाडौँ मोडेर त्यत्रो फल्ने राम्रो ठाउँ छोडेर। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। काठमाडौँ मोडेर त्यत्रो फल्ने राम्रो ठाउँ छोडेर। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे सम्झना त धेरै नै लाको हो, सधैँभर बस्नलाई होइन, गीत गाउन। बामरी, बामरी, मेरो पिनागा जाउँ है राम्ररी। गीत गाउन आएको फुल्यो बामरी, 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 मेरो पिनागा जाउँ है राम्ररी। बामरी, बामरी, मेरो पिनागा जाउँ है राम्ररी।
हे कडा रहेछौ गुल्मीकी चेली, त्यत्रो फल्दा के ल्यायौ कोसेली। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। गुल्मीकी चेली त्यत्रो फल्दा के ल्यायौ कोसेली। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बामरी, बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे त्यस्तो भन्दा उतै मन गयो नि, कोसेली त नमस्कार भयो नि। बामरी, बामरी, मेरो पिनागा जाउँ है राम्ररी। उतै मन गयो नि, कोसेली त नमस्कार भयो नि। फुल्यो बामरी, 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 मेरो पिनागा जाउँ है राम्ररी। बामरी, बामरी, मेरो पिनागा जाउँ है राम्ररी।
हे जन्माउने यो बिजुली कलिलो, साँच्चै माटो गुल्मीको मलिलो। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। बिजुली कलिलो, साँच्चै माटो गुल्मीको
थपिदिन्छौँ गोबर।
हे हामी ताक्ने सहरै खाली, यस्तो हुन्छ अर्ग्यानिक नेपाली। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। सहरै खाली यस्तो हुन्छ अर्ग्यानिक नेपाली। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे के हुन्थ्यो र दोहोरी गीत गाएर धनीले झाकै लाउँछन् बजारको खाएर।
हे 7 वर्षको यो मगज कस्तो छ, दोस्रो चोटि हराउँछे जस्तो छ। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। यो मगज कस्तो छ, दोस्रो चोटि हराउँछे जस्तो छ। फुल्यो बामरी। एकचोटि पहिले हो क्या त? बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे सबले सोच्ने खोज्ने नागबेली हुँ, कडा छु म गुल्मीकी चेली।
हे हामी ठुला छ भन्छौँ शक्ति, यस्ताबाट सिक्ने हो देशभक्ति। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। छ भन्छौँ शक्ति, यस्ताबाट सिक्ने हो देशभक्ति। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। बामरी, बामरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे बालबच्चा भाका छन् वृद्धि, सिक्नुपर्छ हामीले संस्कृति। फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी। भाका छन् वृद्धि, सिक्नुपर्छ नेपाली संस्कृति। फुल्यो बामरी, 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 मेरो पिनागर जाउँ राम्ररी। बामरी, बामरी, मेरो पिनागर जाउँ राम्ररी।
हे तिम्रो गीतले जगायो प्रीति, कस्तो छ त गुल्मेली संस्कृति। फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसे राम्ररी। जगायो
के खबर पारीको काम गर्ने खेत अनि बारी।
हे गाउँछौ गीत छोडेर सीमा, कुन कुन जाति बस्छन् त गुल्मीमा। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। छोडेर सीमा कुन कुन जाति बस्छन् त गुल्मीमा। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे म त साह्रै कडा नि होइन, धेरै बस्छन् थर भन्दै मिल्दैन फुल्यो बामरी बामरी बामरी, मेरो पिनागर जाउँ है राम्ररी।
हजुर
कडा त छैन थुप्रै बस्छन् थर भन्दै मिल्दैन फुल्यो बामरी बामरी बामरी, मेरो पिनागर जाउँ है राम्ररी। बामरी बामरी, मेरो पिनागर जाउँ है राम्ररी।
हे दिन्छौ जवाफ मुटुमा बाण लाग्छ, हारिसके भन्न नि लाज लाग्छ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। मुटुमा बाण लाग्छ, हारिसके भन्न नि लाज लाग्छ। फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
बामरी बामरी म भोलि गइहाल्छु बसी राम्ररी। आहा, कति मिठो गीत। मलाई यतिखेर झल्को आएको छ उदिनको। गुल्मीबाट रबिना बसेल आउनु भएको छ। त्यतिखेर म सुर्खेतबाट आएको थिएँ गीत गाउनुको लागि। बमबहादुर कार्की गुल्मीकै कार्की सरले मेरो गीत सुन्नुहुन्थ्यो, म मजाले गाउँथेँ। आज मैले सुनिरहेको छु यहाँ रबिनाले गाइराख्नु भएको छ। जोरदार ताली दिउँ। रमेश परसाई जस्तो अद्भुत क्षमता भएको व्यक्तिलाई पनि ऐ आछु पर्ने गरेर रबिनाले टक्कर दिएको देख्दा लाग्छ अहिलेको प्रतियोगी कलाकारहरूले पनि यसरी ठिक ठिक तरिकाले प्रसङ्गवश अगाडि बढ्न गाह्रो हुन्छ, कता कता मोडिन्छ, माया प्रेमतिर बदलिन सक्छ, तर जस्ताको तस्तै यहाँसम्म आयो रबिना र रमेश परसाईलाई जोरदार ताली दिएर सम्मान मिलेको छ राशि रमेश र रबिना। त्यसै आनन्द भइहाल्यो म बिना, मैले गाउनै परेन, यहाँ झन् राम्रो भयो।
आछु आछु मात्रै होइन, मैले त बकाइदा आत्मसमर्पण नै गरेँ नि उनको प्रतिभाको अगाडि, होइन? तर यहाँ के भयो भने गुल्मेली हुनु मात्र विशेष कुरा होइन, किनभने मेरा दौतरी दमाले भइदिएको भए त म अघि झापाली बनाइदिइसक्ने थिएँ, होइन? तर यति सानी बालिकाले यति मिठो सन्देश दिइन् नि दाइ, सुँगुरलाई स्वर्ग जान्छु भन्दा खोइ के भन्छ भन्छन् नि, त्यो सुँगुरलाई आफ्नो पृथ्वी प्यारो छ क्या दाइ, आफ्नो सुँगुर जीवनै प्यारो छ, ऊ किन जान्छ स्वर्ग? उसलाई त्यो स्वर्गभन्दा उसको सुँगुर जीवन प्यारो छ। यो पाटो हामी कहिले पनि हेर्दैनौँ क्या। जबसम्म हामी अशिक्षा, अन्धकार र यो भद्रगोल अवस्था भइरहँदा पनि आफ्नो मातृभूमिलाई प्यारो गर्दैनौँ नि, तबसम्म हाम्रो विकास हुँदैन, यहाँ स्वर्ग बन्दैन। फारसीमा एउटा भनाइ छ दाइ, फारसी भाषामा, अगर फिरदौस बर्रुहे जमिनस्तो हमिनस्तो हमिनस्तो हमिनस्तो, अर्थात् यदि यो पृथ्वीमा कहीँ स्वर्ग छ भने यही छ, यही छ, यही छ। र यही आजको सन्देश हो जुन यी बालिकाले दिइन् र यी बालिकाबाट साँच्चीकै दोहोरीको प्रसङ्गदेखि होइन, दोहोरीमा आएको अश्लीलताको प्रसङ्गदेखि देशभक्तिसम्म पुग्यो, नेताको आचरणदेखि कहाँ कहाँ पुग्यो प्रसङ्ग। यी सबै प्रसङ्गमा यति धेरै सटिक उत्तर दिन सक्नु, हरेक प्रश्नको यति धेरै सटिक उत्तर दिन सक्नु, यो अद्भुत हो, यो आश्चर्य हो। म आयुषाका बुवा आमासँग प्रश्न गर्थेँ, तपाईँले चाहिँ गर्भधारण गर्दाखेरि के सेवन गर्नुहुन्थ्यो र चाहिँ यस्तो प्रतिभा जन्मियो भनेर। अब रबिनाकी आमालाई पनि त्यही प्रश्न गर्ने मन छ दाइ, के सेवन गरेर जन्मियो यस्तो?
एकदमै राम्रो लाग्यो होइन, रमाइलो पनि लाग्यो।
कस्तो लाग्यो गीत गाउँदाखेरि?
खुसी लाग्यो।
अप्ठ्यारो त केही भएन है?
हल्का भयो।
गीत गाउन सजिलो कस्तासँग गाउँदा हुन्छ, अप्ठ्यारो कस्तासँग गाउँदा हुँदो रहेछ?
सबैसँग गाउँदा बराबरै हो।
हो? अरूसँग गाउँदा र रमेश प्रसाईसँग गाउँदा के फरक पाउनुभयो?
सबै बराबरै।
बराबरै हो। तपाईँलाई केही गाह्रो लागेन?
हल्का हल्का।
हल्का हल्का। अरूसँग त त्यही हल्का पनि गाह्रो लाग्दैन?
हल्का हल्का त लाग्थ्यो।
रबिना बस्नेतले गीत गाइराख्दा मलाई झल्को आइसकेको छ। म झापामा जाँदा रेजिना गन्धर्वको त्यो क्षमता र स्वर, दैलेखको डुङ्गेश्वरमा जाँदाखेरि वादी समूहका त्यति राम्रा कलाकारहरू सायद मैले लिएर आएको भए अहिले नेपाल पिट्ने तिनै थियो होला र युट्युबरका साथीहरू क्यामेरा लुकाई लुकाई तलतिर खिचेर तिनको कति देखाउँथ्यो होला। रबिना नानीको लागि जोसेफ कलेजका प्रिन्सिपल, त्यसका फाउन्डर सरहरू, हामी चाइनाको बेजिङमा दीपक अधिकारी सर र उहाँको दाई हामी गएका थियौँ। आज मलाई बिहान फोन गर्नुभयो, तपाईँको नजरमा लागेको कोही त्यस्तो छ भने म एकजना बच्चा बीएसम्म बोर्डर्समा फ्रीमा पढाउँछु भन्नुभएको थियो। मैले अनि सट्ट यो रबिनाको भिडियो फालिदिएँ। ओके सर ल्याउनुहोस्, हामी पढाइदिन्छु भन्नुभएको छ। यहाँ एउटा समस्या आइलाग्यो, रबिना एक्लै नबस्ने, उसको दिदीलाई समेत तपाईँले पढाइदिनु पर्ने भयो। बरु महिनाको खाना बस्नु तपाईँले व्यवस्था गर्नुहोस्, फिस तिर्न पर्यो भने हामी गरौँला। दुईजनालाई जोसेफले पढाइदियो भने उहाँ तपाईँको जोसेफको पनि नाम चलाउनुहुन्छ, योसेफको पनि नाम चलाउनुहुन्छ। धेरै धेरै धन्यवाद छ। रबिना त्यसरी पाए पढ्ने हो? पक्का?
पक्का।
पढेपछि फर्स्ट आउनुपर्छ नि, सही हो सही हो जस्तै हेरेर। रबिनाले र रमेश प्रसाईले गाएको कस्तो लाग्यो तपाईँ? निकै राम्रो नाच्नुभयो तपाईँ, प्रिन्स लम्साल, यता कल्पना दाहाल, दिपेन देउवा लगायतको यताको टिम त्यस्तै राम्रो नाच्यो होइन?
अब यति सानै नानीले पनि देशको बारेमा गीत गाउँदा चाहिँ एकदमै खुसी लाग्यो, किनभने अब देशको बारेमा चाहिँ कसरी शब्द बनाउने भनेर मलाई पनि आउँदैन, अनि उसले चाहिँ यति सानै उमेरमा बनाउँदा चाहिँ एकदमै खुसी लाग्यो।
उहाँलाई
नेपालका बाल प्रतिभाहरू प्रवर्धन गर्ने सम्बन्धमा, नेपालका बाल प्रतिभाहरू संरक्षण गर्ने सम्बन्धमा इन्द्रेणीलाई त ऐतिहासिक श्रेय छँदैछ, त्यति नै ऐतिहासिक श्रेय कमला घिमिरेलाई पनि छ। किनभने यो बाल कलाकारहरू दोहोरीमा भित्रिने यो ट्रेन्डको सुरुवात मैले जान्दासम्म कमला घिमिरेबाट भएको हो। त्यसकारण कमला आज भएको बेला म यति मात्र भन्न चाहन्छु कि बाल कलाकारहरू धेरै असाधारण भित्रेका छन्, धेरै क्षमतावान भित्रेका छन्, तर कमला कमला नै हो।
रूपनारायण कोइरालाको नेतृत्वमा अस्ट्रेलियाबाट 73,000 पठाउनु भएकोमा साईराम घर विभिन्न पीडित लगायतलाई पठाउँदा कमला घिमिरेको लागि 5,000 पठाउनु भएको थियो। सबै विवरण अन्य पीडितको लिस्टमा हस्तान्तरण गरेका छौँ। धनपति आचार्यले आफ्नो स्वर्गीय पितृहरूको नाममा अन्य पीडितको लागि पठाउँदा प्रिन्स लम्सालको लागि 1,500 पठाउनु भएको सबै विवरण अन्य पीडितको लिस्टमा पढेका थियौँ। कमला घिमिरेलाई पनि 1,500 पठाउनु भएको छ, अर्थात् 6,500 रुपियाँ आज कमला घिमिरेलाई इन्द्राणी स्टुडियोबाट आएको छ। म मेरो तर्फबाट कमलालाई चट्ट गाडीमा चढेर जानु होइन, भाइलाई लिएर आउने है अर्कोचोटि है। बालाई त धेरैचोटि देखियो, आमालाई देखाइदिनु पर्यो कृष्ण दाई भन्ने धेरै धेरै हुनुहुन्थ्यो। यसपटकको यो इन्द्रेणीको यात्रामा धेरैले देख्नुहुनेछ। के भन्नुहुन्छ, कस्तो लाग्यो इन्द्रेणी आइराख्दाखेरि?
मलाई एकदम खुसी लाग्यो। म खुसीको त कुरै नगरौँ होइन। म सर्वप्रथम त इन्द्रेणी परिवारलाई मुरी मुरी एकदम हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। गाउँ गाउँमा लुकेका प्रतिभाहरूलाई आज ल्याएर यहाँ सबको सामु देखाउनु भयो। म एकदम धन्यवाद दिन चाहन्छु र मेरो नानीले पनि आज के अरे यही इन्द्रेणीबाट नै के अरे विश्व चिन्नी चर्चित भइन् मेरो छोरी। इन्द्रेणीलाई मेरो मुरी मुरी धन्यवाद, मेरो हृदयदेखि नै सम्मान छ।
तपाईँ अब कहिले आउनुहुन्छ?
अब म बाबुलाई लिएर एकचोटि आउँछु।
बाबु पनि यस्तै कडा हुनुहुन्छ है?
बाबुले पनि गाउँछ मेरो।
मनमायालाई जित्ने गरेर ल्याउनुहोस् है।
हुन्छ।
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जसले सुन्नुभएको छैन उहाँहरूलाई के भन्न चाहन्छु भने, कमलाको एउटा गीत छ, जिन्दगी गर्ने खाने मर्ने जाने हो। हामी बेकारमा दौडिरहन्छौँ क्या दाइ, यता र उता भ्रष्टाचार, अत्याचार, अपराध, लुटपाट होइन, यो सबै गरेको त मर्नुपर्छ भन्ने बिर्सेर हो नि त मान्छेले।
जम्मा चारवटा कुरा छन् दाइ जिन्दगीमा, गर्ने, खाने, मर्ने, जाने, यति हो जिन्दगी। त्यसकारणले कमलाको यो गीत खोजी खोजी सुन्नु होला, खोजी खोजी सुन्नु होला।
बाल गायक प्रिन्स लम्सालका लागि धनपति आचार्यले आफ्नो स्वर्गीय पितृहरूको नाममा अन्य पीडितको लागि पठाउँदा 1500 पठाउनु भएको रहेछ। यो सबैलाई पठाउनु भएको रहेछ बाल गायक दिदीलाई। अघि पनि उहाँले पठाएको 1500 दिएको थियौँ हामीले उता। घर जानको लागि आमा छोरालाई भाडी काटेर जानुहोस् है, टिकट काटेर टक्क जानुहोस्। अनि अरू केही भन्नु छ?
देश विदेशमा रहनुभएका सम्पूर्णलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, यो कार्यक्रम कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट व्यवस्थापक भक्तबहादुर देवा, प्रतिमा कँडेल, त्यसै गरी दिलीप खड्का, दीपक केसी, मन्जु कँडेल लगायत अफिसमा काम गरिरहेका सबैलाई धन्यवाद दिँदै 9841489835 मा फोन गर्नुहोला भन्दै मोहन बस्नेत लगायतको टिमलाई पनि धेरै धेरै धन्यवाद छ।